विजय आवाजजी कता हुनुहुन्छ? ती बाहिर झ्यालबाट देखिरहेको छु। अब राजेश दाई बोल्दैछु यार भन्दा, दादा नमस्कार दादा, कहाँबाट सम्झिनु हो दादा? हो यार, एउटा छैन प्रेस मिट राख्नु पर्यो किङ्स वेतिर। हजुर दादा, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ अहिले? अब कपुरधाराबाट बोल्दैछु। अब त्यो नेटवर्क नबुझेको कारणले हो कि राजेश दाई नै हो कि जस्तो कन्फ्युज हुँदो रहेछ मान्छे, नहो कि के थाहा नि होइन। त्यो कहिलेकाहीँ त अब आफ्नै बुवाको स्वर त राजेश हमाल जस्तो सुनिन्छ नेटवर्क बिग्रेर। अनि त्यसो जिस्काउँदा जिस्काउँदा अनि दादा के विषयमा खास? भाइले दुई चारजना पत्रकारहरूलाई चाहिँ बोलाइदिनु पर्यो। चाहिँ 4 दिनदेखि मधु चाहिँ प्रेग्नेन्ट भइरहेछ।
यो त दाइ प्रेग्नेन्टकै कुरा आयो, धेरै मिडियाले सोधिरहेको क्वेसन, कहिले तपाईँ बुवा बन्दै हुनुहुन्छ?
धेरैजनाको चासो चाहिँ के छ कि यो चाहिँ राजेश हमालको बच्चा कहिले हुन्छ र यो जानकारी सम्पूर्ण पब्लिकमा चाहिँ म रिलिज गर्न चाहन्छु। त्यसैले पत्रकार सम्मेलन गर्नु पऱ्यो भने फेरि अर्को पत्रकारलाई फोन गर्ने, हाम्रो दिनेशजी, दिनेश सिटौला होइन उहाँ साथी हुनुहुन्छ, उहाँलाई पनि फोन, दिनेश सिटौला, उहाँलाई पनि फोन गरेर त्यो भने, दिनेशजी कता हुनुहुन्छ यस्तो यस्तो, उहाँलाई पनि चाटे। अनि पछि उहाँहरू बिच कुरा हुँदो रहेछ, राजेश दाइले फोन गर्नुभयो? मलाई त गर्नुभएको थियो यार, तर अचम्म छ यार, त्यो बुढो पनि के भएको, यो प्रेग्नेन्टमा 4 दिन त्यस्तो पनि कुरा हुन्छ, खै के के यार, म त टुवा पनि जाने कि नजाने के। पछि फेरि अर्जुनजीलाई फोन गरेर, अर्जुन पोखरेल सङ्गीतकार, अर्जुनजी चकाचक छ यार, तपाईँले नेपाली चलचित्रमा सङ्गीत त गजब दिनुभएको छ यार। दादा हजुर दादा, एकदम ओके। अब एउटा चाहिँ शब्द छ, त्यसमा सङ्गीत हाल्नु पर्यो र एउटा चाहिँ देशका नेता तथा अभिनेता सबैलाई बोलाउँदैछु र त्यो पार्टीमा चाहिँ नि एउटा गाना ब्याकग्राउन्डमा बज्नु पर्यो। दादा के बज्नु पर्यो गाना, त्यस्तो भन्नु न दादा, शब्द के छ? 51 52 म बच्चा पाउन्न भन्ने एउटा।